उत्पत्तिको पुस्तक 33 अध्याय। याकूबले आफ्ना आँखा उठाएर हेर्दा एसाव र तिनका साथमा 400 मानिसहरू आइरहेका देखे। तिनले आफ्ना छोराछोरीहरूलाई लेआ, राहेल र दुई कमारीहरूको जिम्मामा विभक्त गरिदिए। तिनले कमारीहरू र तिनका छोराहरूलाई सबैभन्दा अगाडि, त्यसपछि लेआ र तिनका छोराछोरीहरू र राहेल र योसेफलाई सबैभन्दा पछि राखे। तिनीहरू सबैका लागि तिनी आफै चाहिँ आफ्ना दाजुको नजिक नपुगुन्जेल 7 चोटि भुइँमा ढोग्दै गए। तर एसाव तिनी कहाँ दौडदै आएर तिनलाई अँगालो हाले र छातीमा टाँसेर तिनलाई मोही खाए र तिनीहरू दुवै खुब रोए। तब एसावले यसो हेर्दा ती स्त्रीहरू र केटाकेटीहरूलाई देखेर भने, तिमीसँग भएका यिनीहरू चाहिँ को हुन्? याकूबले भने, परमेश्वरले हजुरको दासलाई अनुग्रह गरिदिनुभएका मेरा बालबच्चा हुन्। तब कमारीहरू र तिनका छोराछोरीहरू नजिक आएर एसावलाई ढोग गरे। त्यसपछि लेआ र तिनका छोराछोरीहरू आएर ढोग गरे। सबभन्दा पछि योसेफ र राहेल आए र तिनीहरूले पनि ढोग गरे। एसावले याकूबलाई सोधे, मैले भेटेका यी सबै बथानको अर्थ के हो? याकूबले जवाफ दिए, मैले हजुरबाट अनुग्रह पाउनलाई हो। तर एसावले भने, भाइ, मसँग प्रशस्तै छ, तिम्रो जो छ तिमीसँगै रहोस्। याकूबले भने, होइन, तपाईँको निगाह म माथि छ भने कृपा गरी मेरो हातको यो सौगात ग्रहण गर्नुहोस्, किनभने यति ठुलो निगाह देखाएर तपाईँले मलाई स्वागत गर्नुभयो कि साँच्ची नै तपाईँको दर्शन पाउँदा मलाई त परमेश्वरकै दर्शन पाए झैँ लाग्यो। अब बिन्ती छ, तपाईँलाई नै भनेर ल्याएको मेरो यो सौगात ग्रहण गर्नुहोस्, किनभने परमेश्वरको अनुग्रह ममाथि भएको हुनाले मसँग प्रशस्तै छ। यसरी याकूबले जिद्दी गरे र एसावले ती लिए। तब एसावले भने, अब हामी अघि बढौँ, म तिमीलाई साथ दिनेछु। तर याकूबले उनलाई भने, हजुरलाई जाहेरै छ कि यी केटाकेटीहरू कलिलै छन् र दुहुना बथानहरूको मलाई फिक्री लाग्छ। तिनीहरूलाई एकै दिन पनि बेसी धपाए भने सबै मरिजालान्। यसै कारण म हजुरलाई बिन्ती गर्दछु कि तपाईँ नै मभन्दा अघि जानुहोस्। म चाहिँ मभन्दा अगाडि गएका गाईबस्तुहरू र यी बालबच्चाहरूको चाल अनुसार हजुर कहाँ सेइरमा नआइपुगुन्जेल बिस्तारै हिँडेर आउनेछु। एसावले भने, मसँग भएका केही मानिसहरू तिमीसित छोडिदिनेछु। तर याकूबले भने, यसको दरकार होला र? हजुरको निगाह मात्र ममाथि रहोस्। यसैले एसाव त्यही दिन सेइरमा फर्के। तर याकूब चाहिँ सुक्कोततिर लागे र आफ्नो लागि एउटा डेरा र गाईबस्तुलाई छाप्राहरू बनाए। यसै कारण त्यस ठाउँको नाउँ सुक्कोत राखियो। याकूब पदन आरामबाट हिँडेर गएपछि कनानको सकेम भन्ने एउटा सहरमा कुशल साथ आइपुगे र त्यस सहरको अघि आफ्नो पाल टाँगेर बास गरे। आफूले पाल टाँगेको जग्गा सकेमका बाबु हमोरका छोराहरूबाट तिनले 100 चाँदीका टुक्रा दाम हालेर किने। त्यहाँ तिनले एउटा वेदी बनाएर त्यसको नाउँ एल एलोह इजरायल राखे। उत्पत्तिको पुस्तक 34 अध्याय। याकूबबाट लेआले जन्माएकी छोरी दिना त्यस ठाउँका स्त्रीहरूसँग भेट गर्न गइन्। त्यस ठाउँका रजौटा हिब्बी हमोरका छोरा सकेमले तिनलाई देखे र लगेर तिनीसित सहवास गरेर तिनको अपमान गरे। उनको मन याकूबकी छोरी दिनातर्फ बस्यो। उनले ती कन्यासित प्रेम गरेर मिठा मिठा कुरा गरे। तब सकेमले आफ्ना बुबा हमोरलाई यसो भने, मेरी पत्नी तुल्याउनलाई त्यो कन्या मलाई ल्याइदिनुहोस्। सकेमले आफ्नी छोरी दिनालाई बिगारेको कुरा याकूबले सुने, तर तिनका छोराहरू चरनमा गाईबस्तुसँग गएका हुनाले तिनीहरू नफर्कुन्जेल तिनी चुप्पै लागिबसे। तब सकेमका बुबा हमोर चाहिँ कुरा गर्न याकूब कहाँ आए। भएका घटनाहरू सुनेर याकूबका छोराहरू चरनबाट आएका थिए। तिनीहरू विचलित र क्रुद्ध भए, किनभने याकूबकी छोरीलाई बिगारेर सकेमले इजरायलको बेइज्जत गरिदिएका थिए। यस्तो काम गर्नु उचित थिएन। तर हमोरले तिनीहरूसँग यसो भनेर कुरा गरे, मेरो छोरो सकेमको मन तपाईँकी छोरीतर्फ आसक्त भएको छ। कृपा गरी त्यसलाई दिनासँग विवाह गर्न दिनुहोस्। तपाईँहरू हामीसँग बिहाबारी गर्नुहोस्, तपाईँका छोरीहरू हामीलाई दिनुहोस् र हाम्रा छोरीहरू तपाईँहरू लिनुहोस्। तपाईँहरू हामीसँगै बस्नुहोस् र यो ठाउँ तपाईँहरूका निम्ति खुला रहनेछ। यहीँ बसोबास गर्नुहोस्, व्यापार गर्नुहोस् र सम्पत्ति जोड्नुहोस्। सकेमले पनि ती कन्याका बाबु र दाजुभाइहरूलाई भने, ममाथि तपाईँहरूको निगाह रहोस्, तपाईँहरू मसँग जे भन्नुहुन्छ म दिनेछु। दाइजो र विवाहको उपहार जतिसुकै भन्नुहुन्छ माग्नुहोस् र तपाईँहरूले भन्नुभयो बमोजिम म दिनेछु। केवल त्यो कन्यासँग मलाई विवाह गर्न दिनुहोस्। सकेमले तिनीहरूकी बहिनी दिनालाई बिगारेका हुनाले याकुबका छोराहरूले सकेम र हमोरसँग कपट राखेर जवाफ दिए। तिनीहरूले उनीहरूलाई भने, खतना नभएकोलाई हाम्री बहिनी दिने काम हामीबाट हुनै सक्दैन, किनभने त्यसो गर्यौँ भने हाम्रो बेइज्जत हुन्छ। यही शर्तमा मात्र हामी तपाईँले भन्नुभएको कुरा मान्नेछौँ कि तपाईँहरू पनि हामी जस्तै हुनुहोस्, अर्थात् प्रत्येक पुरुषको खतना गरियोस्, तब मात्र हामी हाम्रा चेलीहरू तपाईँहरूलाई दिनेछौँ र हामी तपाईँहरूका चेलीहरू लिनेछौँ र हामी तपाईँहरूसँगै एउटै जाति भएर बसोबास गर्नेछौँ। तर हाम्रो कुरा सुनेर पनि तपाईँहरूले खतना गर्न मान्नुहुन्न भने त हाम्री छोरी लिएर हामी यहाँबाट गइहाल्नेछौँ। हमोर र उनका छोरा सकेमलाई तिनीहरूको कुरा मन पर्यो। ती युवकले यो काम गर्नु कति पनि ढिलाएनन्, किनभने याकुबकी छोरीसित उनी मोहित भएका थिए। उनी आफ्ना बुबाको घरानाका सबैभन्दा बढी आदरणीय थिए। यसकारण हमोर र उनका छोरा सकेम सहरको मूल ढोकामा आएर सहरवासीहरू सबैलाई यसो भने, यी मानिसहरू शान्तिप्रिय छन्। तिनीहरू यस देशमा बसेर व्यापार गरून्। तिनीहरूका निम्ति जमिन पनि प्रशस्तै छ। हाम्रा र तिनीहरूका बीचमा विवाहबारी पनि चलोस्। तिनीहरूसित हामीसित बसोबास गरेर एउटै जाति बन्न यही शर्तमा मन्जुर गर्छन् कि तिनीहरूको खतना भए झैँ हामीहरूको हरेक पुरुषको खतना हुनुपर्छ। के तिनीहरूका गाईबस्तु र धन सम्पत्ति र सबै वस्तुहरू हाम्रै हुने छैनन् र? केवल हामी तिनीहरूको कुरा मन्जुर गरौँ र तिनीहरू हामीसित बस्नेछन्। सहरको मूल ढोकाबाट निस्कने सबैले हमोर र उनको छोरा सकेमको कुरा माने र ती सबैको खतना भयो। तेस्रो दिन जब उनीहरू साह्रै पीडित अवस्थामा थिए, तब याकुबका दुई छोराहरू दिनाका दाजुहरू सिमियोन र लेवी आआफ्नो तरबार लिएर गुप्त रूपले सहरमा पसे र सबै पुरुषहरूलाई मारे। तिनीहरूले हमोर र उनका छोरा सकेमलाई पनि तरबारले काटेर मारे र सकेमको घरबाट दिनालाई लिएर गए। अनि याकुबका छोराहरूले तिनीहरूकी बहिनीलाई उनीहरूले बिगारिदिएको हुनाले ती मरिएकाहरू कहाँ आएर त्यस सहरलाई लुटे। तिनीहरूले उनीहरूका बगाल र बथानहरू, गधाहरू र त्यस सहरमा र खेतमा भएका सबै कुरा पनि लगे। उनीहरूका सबै धन सम्पत्ति, सबै बालबच्चा र उनीहरूका पत्नीहरू कैद गरे र घरमा जे जति थिए ती सबै तिनीहरूले लुटे। तब याकुबले सिमियोन र लेवीलाई भने, कनानी र परजीवीहरूको यस देशका बासिन्दाहरूमा तिमीहरूले मलाई अप्रिय तुल्याएर सङ्कटमा पारिदिएका छौ। मेरा मानिसहरू थोरै छन्। यदि उनीहरू सबै भेला भएर मेरो विरुद्धमा हमला गरे भने मलाई र मेरो घरका सबैलाई खत्तम पार्नेछन्। तर तिनीहरूले उत्तर दिए, के त्यसले हाम्री बहिनीलाई वेश्या जस्तै तुल्याउनुहुन्छ त? उत्पत्तिको पुस्तक 35 अध्याय। त्यसपछि परमेश्वरले याकुबलाई भन्नुभयो, उठेर बेथेलमा जा र त्यहीँ बसोबास गर र तेरो दाजु एसावबाट त भाग्दाखेरि त कहाँ देखा पर्ने परमेश्वरको निम्ति त्यहाँ एउटा वेदी बना। यसकारण याकुबले आफ्नो घराना र आफूसित भएका सबैलाई भने, तिमीहरूसँग भएका विदेशी देवताहरू मिल्काइदेऊ र आफू आफूलाई शुद्ध पारेर लुगाहरू फेर। तब हामी बेथेलमा जाउँ र मेरो दुःखको दिनमा मेरो पुकारा सुन्नुहुने र म जहाँ गए तापनि मसित हुनुहुने परमेश्वरको निम्ति त्यहाँ एउटा वेदी म बनाउनेछु।
यसकारण तिनीहरूले आफू आफूसित भएका विदेशी देवताहरू र आफ्ना कानमा भएका कुण्डलहरू याकुबलाई दिए र याकुबले सकेमको नजिकै भएको फलाटको रुखमुनि ती गाडिदिए। जब तिनीहरूले आफ्नो यात्रा सुरु गरे, तब परमेश्वरको त्रास वरिपरिका सहरहरूमा फैलियो र कसैले पनि तिनीहरूलाई खेदेन। याकुब र तिनीसँग भएका सबैजना कनान देशमा भएको लुज सहरमा अर्थात् बेथेलमा आइपुगे। त्यहाँ तिनले एउटा वेदी बनाए। त्यस ठाउँको नाउँ तिनले एल बेथेल राखे, किनभने तिनका दाजुबाट भागेर जाँदा परमेश्वरले आफैलाई त्यहाँ तिनी कहाँ प्रकट गर्नुभएको थियो। त्यहाँ रिबेकाकी धाई दबोरा मारी र त्यसलाई बेथेलनेरको फलाटको रुखमुनि तिनीहरूले गाडे। त्यसैले त्यस ठाउँको नाउँ अल्लोन बकुत राखे। याकुब पदन आरामबाट आएपछि परमेश्वर फेरि तिनी कहाँ देखा परेर तिनलाई आशिष दिनुभयो। परमेश्वरले तिनलाई भन्नुभयो, तेरो नाउँ त याकुब हो, तर अबदेखि उपरान्त तँलाई याकुब भनिने छैन, तेरो नाउँ इजरायल हुनेछ। यसैले तिनको नाउँ इजरायल भयो। परमेश्वरले तिनलाई भन्नुभयो, म सर्वशक्तिमान परमेश्वर हुँ। फुल्दै फुल्दै जा र सङ्ख्यामा तेरो वृद्धि होस्। एउटा जाति र जातिहरूको समूह तँबाट उत्पन्न हुनेछन् र राजाहरू पनि तँबाट उत्पन्न हुनेछन्। अब्राहम र इसाकलाई मैले दिएको देश म तँलाई दिनेछु र म त्यो देश तँपछि हुने तेरा सन्तानलाई दिनेछु। तब तिनीसँग कुरा गर्नुभएको ठाउँबाट परमेश्वर उक्लिहाल्नुभयो। परमेश्वर तिनीसँग कुरा गर्नुभएको ठाउँमा याकुबले ढुङ्गाको एउटा खामो खडा गरे अनि तिनले त्यस ठाउँमा अर्घबलि चढाएर तेल खन्याए। परमेश्वरले तिनीसँग कुरा गर्नुभएको त्यस ठाउँको नाउँ याकुबले बेथेल राखे। तिनीहरू फेरि बेथेलबाट हिँडेर एप्रात पुग्न अझ केही बाँकी छँदै राहेललाई सुत्केरी व्यथा लाग्यो र तिनलाई ज्यादै पीडा भयो। तिनलाई अतिशय पीडा हुँदा सुँडेनीले तिनलाई भनी, नडराउनुहोस्, किनकि तपाईँको अर्को एकजना छोरो हुनेछ। तिनको प्राण जाने बेलामा तिनले त्यस बालकको नाउँ बेनओनी राखिन्, तर त्यसका बुबाले बालकको नाउँ बेन्यामिन राखे। यसरी राहेल मरिन् र एप्रात अर्थात् बेथलेहेम जाने बाटोमा तिनीहरूले तिनलाई गाडे। याकुबले तिनको चिहानमाथि एउटा खामो खडा गरे। यो राहेलका चिहानको खामो हो, जो अहिलेसम्म पनि छँदैछ। इजरायल अघि बढे र तिनले मिग्दल एदेरबाट पारीपट्टि आफ्नो पाल टाँगे। इजरायल त्यस देशमा रहँदा रुबेन तिनकी भित्रिनी बिल्लासँग सुते र इजरायलले यो कुरा सुने। याकुबका 12 जना छोराहरू थिए। लेयातर्फका छोराहरू जेठा रुबेन, त्यसपछि सिमियोन, लेवी, यहुदा, इस्साखार र जबुलुन। राहेलतर्फका छोराहरू योसेफ र बेन्यामिन। राहेलकी कमारी बिलातर्फका छोराहरू दान र नप्ताली। लेयाकी कमारी जिल्पातर्फका छोराहरू गाद र आसेर। पदन आराममा जन्मेका याकुबका छोराहरू यिनै हुन्। याकुब तिनका बुबा इसाक कहाँ मम्रे अर्थात् किर्यत अर्बामा आए, जो हेब्रोन हो, जहाँ अब्राहम र इसाकले बसोबास गरेका थिए। इसाकको जम्मा उमेर 180 वर्ष भएको थियो, तब इसाकको मृत्यु भयो। तिनी वृद्ध र पुरा दिन पुगेका भई आफ्ना पिता पुर्खाहरूसँग मिल्न गए अनि तिनका छोरा एसाव र याकुबले तिनलाई गाडे। आजको श्रृङ्खला समाप्त भएको छ र आजको श्रृङ्खला यहाँहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु हुन अनुरोध गर्दछु। र जस जसले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, चाँडै सब्सक्राइब गर्नुहोला, किनकि नयाँ नयाँ अडियोहरू पनि म अपलोड गर्ने नै छु। धन्यवाद।